अहिले किसानको धान खेतमा धानको बोट सुन्तला रङको हुने र बोटको वृद्धि नहुने खालको समस्या अलि बढी देखिन थालेको छ। एउटा गरामा यो विकृति फाटाफुट्टा रूपमा देखिएको छ। जस्तै कि एउटा सुन्तला रङको यहाँ छ भने अर्को अलि पर र अर्को अलि पर छ। जसरी करिब एक कट्ठामा 10 देखि 15-20 वटासम्म यस्तो सुन्तले रङको लक्षण देखिएको छ। पोटासियमको कमी जस्तै देखिए पनि ट्याक्कै पोटासियमको उल्टो लक्षण हुन्छ। यसको चाहिँ सुरुमा टुप्पोका पातहरू, माथिका पातहरू सुन्तला रङको हुन्छ अनि पछि यो फैलिँदै गएर चाहिँ बोटै सुन्तला रङको हुन्छ। अब जरा उखालेर हेर्दा चाहिँ जरा मरेको, वृद्धि विकास नभएको, हल्का कालो भएको र सुँघ्दाखेरि कुहिएको अन्डा जस्तो गनाएको पनि हुन सक्छ। यो अत्यन्तै जटिल विषय भएकोले ट्याक्कै यही नै हो, यही नै गर्नुपर्छ भन्ने चाहिँ छैन। तर विज्ञहरूसँगको सल्लाह, फिल्डमा देखेका कुरा, किसानको अनुभव र रोगी बोटलाई गरेको अनुसन्धानको नतिजाको आधारमा चाहिँ के गर्दा यो विकृति कम हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ बनेको छ। यसको लागि चाहिँ किसानले चारवटा कुरा गर्न सक्छन्। पहिलो त खेतमा पानी जमेको छ भने त्यसलाई निकास गराइदिइहाल्नु पर्यो। पानी जमेपछि अक्सिजनको कमी हुन्छ, अक्सिजनको कमी भएपछि यो विकृति लाग्ने सम्भावना बढी हुन्छ। हुन त धान पसाउने बेलासम्म सुकाउने, अलिकति धजा फटेको जस्तो गर्ने र पानी लगाउँदाखेरि उत्पादन पनि वृद्धि हुन्छ र यो विकृति पनि कम हुन्छ। त्यो कारणले गर्दा सुकाउँदै पानी लगाउँदै गर्नु राम्रो। दोस्रो भनेको किसानहरूले धान रातो भयो, पहेँलो भयो भनेर झन् चिनी मल हालेको देखिएको छ। चिनी मलमा सल्फर हुन्छ, सल्फरले के गर्छ त यो रोगलाई बढाउँछ। त्यही भएर चिनी मल र अरू भिटामिन हाल्ने नाममा धेरै अब आइरन भएका, सल्फर भएका पनि हाल्नुहुन्छ। त्यो हाल्यो भने झन् बढ्ने हुनाले यो भिटामिन माइक्रोन्युट्रिएन्ट चाहिँ कम गर्नु होला, चिनी मल हाल्दै नहाल्नु होला। तेस्रो भनेको धान काटिसकेपछि तपाईँले माटोको परीक्षण गर्नु पर्यो। पिएच कम भयो भने, माटो अम्लीय भयो भने के हुन्छ त भन्दाखेरि यो विकृति देखिने सम्भावना बढी हुन्छ। त्यो कारणले गर्दा धान काटेपछि माटो परीक्षण गर्नु होला, अम्लीय छ भने चुन हाल्नु होला, त्यसले गरेपछि अर्कोचोटि चाहिँ कम हुन्छ। चौथो भनेको यसलाई उखाल्ने कि नउखाल्ने भन्ने कुरा हो। अब यो सरुवा रोग नभएको हुनाले नउखाल्दा पनि खासै फरक पर्दैन। नउखाल्दाखेरि नयाँ जरा आएर पनि बोट राम्रो बन्न सक्छ, नयाँ गाँजहरू चाहिँ राम्रा हुन सक्छन्। त्यो कारणले नउखाल्दा नै ठिक हो। अब यो विषयवस्तु अत्यन्तै जटिल भएको हुनाले ठ्याक्कै यही नै गर्ने भनेर गर्न सकिँदैन भनेर त मैले भनिसकेँ। अब नयाँ कुरा केही आयो, फेरि नतिजाबाट केही कुरा देखियो र आउने दिनमा फेरि फरक कुरा भयो भने त म हजुरहरूलाई सूचित गराउने नै छु। त्यति भन्दै अत्याधिक मात्रामा मल, अत्याधिक मात्रामा भिटामिनको प्रयोग नगरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।